सागर ढकाल एउटा यस्तो व्यक्ति हो, ठुला दलको दबदबा चलेको बेलामा, दादागिरी, राजनीतिक दादागिरी चलेको बेलामा इतिहास रच्नका लागि डडेलधुरा गएर अर्ग्यानिक मत ल्याएको बहादुर मान्छे हो सागर ढकाल।
कंसको संहार गर्ने कृष्ण हो रवि, कंसको संहार गरेर छोड्न पर्छ, यही छ कामना।
अब्बल युवा जोसँग एउटा देश बनाउने हुटुटी मात्र छैन, एउटा विज्ञता समेत छ।
रवि बाबु रावणहरूलाई मासे है।
हस्, नमस्कार बुवा, हस् हजुर बुवा, हजुरको आशीर्वादले हामी गर्छौँ, हजुरको आशीर्वादले हामी काम गर्छौँ बुवा।
यहीँ हजुर त्यहाँबाट उठ्नुभयो भने त यहाँ अर्को पछाडि क्या?
गुल्मी तयार छ भन्ने मलाई थाहा छ। गुल्मीको एउटा विशेष कुरा के छ भने यो देशको थिङ्क ट्याङ्क हो, यो ब्रेन हो, यो ब्रेन हो, ब्रेन शिरमा हुन्छ, यो शिर हो। तपाईँहरूले आजसम्म यो ठाउँले एउटा अलग्गै पहिचान बनाएको छ, देशको एउटा सोच्ने थलो थिङ्क ट्याङ्क बनेको छ। यसैलाई मध्यनजर गर्दै हामीले यस्ता होनहार उम्मेद्वारका साथमा यसपटक परिवर्तनको एउटा जबरजस्त घन्टी बजाउने विचार गरेका छौँ, जसको उपस्थितिले यो ठाउँलाई अझ बढी समृद्ध बनाउनमा मद्दत गर्नेछ। यहाँको पहिचानलाई खुलाउने, यसलाई पर्यटनमा हरेक क्षेत्रमा यसलाई अब्बल बनाएर राष्ट्रको ब्रेनलाई अझ बढी तिखो र दरिलो बनाउने सोचका साथ हामी एउटा यस्तो व्यक्ति, पहिला म सागरजीको कुरा गर्छु, त्यस्तो व्यक्तिलाई हामीले उम्मेद्वारको रूपमा यहाँ खडा गरेका छौँ जसले पछिल्लो निर्वाचनमा सबैभन्दा अर्ग्यानिक मत ल्याएको, सबैभन्दा अर्ग्यानिक मत ल्याएर परिवर्तनको बिगुल फुकेको हो। सागर ढकाल एउटा यस्तो व्यक्ति हो, ठुला दलको दबदबा चलेको बेलामा, दादागिरी, राजनीतिक दादागिरी चलेको बेलामा इतिहास रच्नका लागि डडेलधुरा गएर अर्ग्यानिक मत ल्याएको बहादुर मान्छे हो सागर ढकाल। सागर ढकाललाई विजयी गराउनु भनेको एउटा व्यक्ति, एउटा युवालाई जिताउनु मात्र होइन, क्रान्तिको एउटा बिगुल यसलाई अगाडि बढाउनु हो, एउटा क्रान्तिकारी मान्छे हो। यो क्रान्ति भन्ने शब्दलाई रातो तातो बनाएका छन्। रासोपाले क्रान्तिलाई रातो तातो होइन, निलो बनाएको छ। यो निलो क्रान्ति हो। हामीले गरेको क्रान्तिमा कुनै आमाको कोख रित्तिँदैन, कसैको सिउँदो भुसिँदैन, कोही टुरा हुँदैनन्, कोही घाइते हुँदैन, मात्र मतपत्रमा बसेर मत खसाल्ने यही हो हामीले चाहेको क्रान्ति। यसरी नै बदल्ने हो इतिहास यसबाट। सागर ढकाल एउटा यस्तो व्यक्ति हो, ठुला दलको दबदबा चलेको बेलामा, दादागिरी, राजनीतिक दादागिरी चलेको बेलामा इतिहास रच्नका लागि डडेलधुरा गएर अर्ग्यानिक मत ल्याएको बहादुर मान्छे हो सागर ढकाल। सागर ढकाललाई विजयी गराउनु भनेको एउटा व्यक्ति, एउटा युवालाई जिताउनु मात्र होइन, क्रान्तिको एउटा बिगुल यसलाई अगाडि बढाउनु हो, एउटा क्रान्तिकारी मान्छे हो। यो क्रान्ति भन्ने शब्दलाई रातो तातो बनाएका छन्। रासोपाले क्रान्तिलाई रातो तातो होइन, निलो बनाएको छ। यो निलो क्रान्ति। हामीले गरेको क्रान्तिमा कुनै आमाको कोख रित्तिँदैन, कसैको सिउँदो भुसिँदैन, कोही टुरा हुँदैनन्, कोही घाइते हुँदैनन्, मात्र मतपत्रमा बसेर मत खसाल्ने यही हो हामीले चाहेको क्रान्ति। यसरी नै बदल्ने हो इतिहास यसबाट। अर्का उम्मेद्वार हामीसँग हुनुहुन्छ गोविन्द पन्थी। सुशासनको एउटा यस्तो जबरजस्त जबरजस्त उदाहरण हुनुहुन्छ उहाँ। उहाँले चलाउने सुशासनको डन्डाबारे धेरै कमलाई थाहा छ होला, तर म दुईपटक गृहमन्त्री भइसकेको मान्छेले गर्दा मैले चिनेको छु के गर्न सक्छन् के गर्न सक्दैनन् गोविन्द पन्थीले। मलाई राम्रो सोचेर विचार गरेर सुशासनको सुनामीका रूपमा तपाईँ चिन्न सक्नुहुन्छ गोविन्द पन्थीलाई। सुशासनको सुनामीका रूपमा गोविन्द पन्थीलाई सुनामी झैँ तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो न्यानो आतिथ्य, यो न्यानो।
तपाईँ देख्न सक्नुहुन्छ गुल्मीको यो स्वागत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गुल्मीबाट उम्मेद्वार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर ढकाल पनि तपाईँ देख्न सक्नुहुन्छ। र उहाँहरूलाई यो गुल्मी जिल्लाको यो पुल प्रारम्भ हुन बित्तिकै यहाँनिरबाट स्वागत गरिएको छ।
यो गुरुक्षेत्र गाउँपालिकामा र यो गुल्मी छिर्ने सिमानाको नजिकमा हामी छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो गुल्मेलीहरूको स्वागत हामी तपाईँलाई देखाइरहेका छौँ गुल्मीबाट। र आज गुल्मीका दुईवटै निर्वाचन क्षेत्र हुँदै अर्घखाँचीसम्मको कार्यक्रमहरू तय भएको छ। तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले र सागर ढकालले त्योभन्दा पनि ठुलो घन्टी बजाएर यो गुल्मीमा प्रवेश गर्ने तयारीमा हुनुहुन्छ र हामी गुल्मी जिल्लामा छौँ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ यति बेला गुल्मी जिल्लाबाट।
रवि बाबु रावणहरूलाई मासे है।
हस्, हस्, बुवा, हस्, हजुर बुवा, हजुरको आशीर्वादले हामी गर्छौँ, हजुरको आशीर्वादलाई हामी काम गर्छौँ बुवा।
यहीँ हजुर त्यहाँबाट उठ्नुभयो भने त यहाँ अरूको पछाडि आउँछ, ग्यापै हुन्न क्या, ग्यापै हुन्न। यहीँबाट म भेट गराइरहेको छु नि हजुर, चिन्ता नगर्नु।
कंसको संहार गर्ने कृष्ण हो रवि, कंसको संहार गरेर छोड्न पर्छ, यही छ कामना।
हस् बुवा।
यति बेला हामी पाल्पा तानसेनको भगवती मन्दिर र वीरश्री मन्दिरमा हामी प्रवेश गरेका छौँ र यस संसारमा नेपालकै अति उत्कृष्ट व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष आदरणीय रवि लामिछानेज्यू यहाँ भगवती माताको दर्शन गर्दै यो देश र राष्ट्रलाई बचाउने अभियानमा उहाँ हुनुहुन्छ र पाल्पाली जनताहरूले अत्यन्त सम्मानका साथ उहाँलाई स्वागत गरिरहेको अवस्था छ र उहाँ यस मन्दिरभित्र प्रवेश गरेर उहाँ टीका ग्रहण गर्दै गरेको अवस्था छ।
हाम्रो सारथी हुनुहुन्छ है।
उहाँलाई भगवती माताले सुस्वास्थ्य, दीर्घायु र यो राष्ट्रियता बचाउने अभियानमा साथ दिनुहुनेछ भन्ने हामी पाल्पावासीहरूले उहाँ।
दर्शकवृन्द, यति बेला हामी स्याङ्जाको चापाकोटमा छौँ र भर्खरै चापाकोटमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आइसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो अभूतपूर्व जनताको साथ चापा गाउँमा पनि देखिन्छ। स्याङ्जाको वालिङबाट चापाकोट आइपुग्दा पनि तपाईँ देख्न सक्नुहुन्छ यो भिड, वालिङ बजार जस्तै यो भिड तपाईँले देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, यति बेला हामी स्याङ्जामा छौँ र स्याङ्जाको यो शहीद चोकमा ठुलो जनसागर जम्मा भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हेर्नेहरूको भिड छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ वृद्ध आमाहरूले टिका लगाइदिँदै हुनुहुन्छ। सभापति लामिछाने।
आमा, देशले दुःख पाएको बेलामा मैले
नेताले समग्र गुल्मीको भारी बोक्न सक्छ?
बिल्कुल सक्छन्। उहाँहरू क्षमतावान मान्छे हुनुहुन्छ। गुल्मीलाई न्याय, हिस्टोरिक ऐतिहासिक न्याय उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। एक अब्बल युवा जोसँग एउटा देश बनाउने हुटुटी मात्र छैन, एउटा विज्ञता समेत छ। अर्को एउटा व्यक्ति जसले चाहिँ सुशासनमा एउटा नयाँ मानक बनाउनु भएको छ। सुशासनका लागि यस्तो परिस्थितिका बीच पनि खडा उभिएको मानिस, सुशासन र समृद्धिको यी दुईटा उदाहरणीय उम्मेदवार गुल्मीले कहिले पाउँछ र? यो इतिहास हो। इतिहास रच्नका लागि गुल्मीका सम्पूर्ण मतदाताहरूलाई म अपिल पनि गर्न चाहन्छु। यो साँच्चै नै मेरो पार्टीका लागि मैले कुरा गरेँ होइन, गुल्मीका लागि, देशका लागि सुवर्ण अवसर हो।
आज एउटा बाचा गरेर जानुहोस् न त, यदि सागर ढकाल र गोविन्दजीलाई हामीले जिताएर पठायौँ भने 6-6 महिनामा गुल्मी आउने बाचा तपाईँले पनि गर्न सक्नुहुन्छ?
त्यति ढिला गर्ने 6 महिना लगाइदिने।
कम्तीमा भन्यौँ हामीले, त्यही भएर।
धन्यवाद।